सबै दलदल छ त।
हेर्नु त स्यामका स्याम तल गएको यार।
यो न्यु रोड एरिया र यो गैरापाटन एरिया, वडा नम्बर 4 को यो चिप्लोढुङ्गा एरिया पनि विशेष कमजोर ठाउँ हो र हिजोको जुन रेगुलर एउटा लामो समय 3 घन्टासम्म जुन पानी पर्यो त्यसको असर हो भन्ने कुरा हामीलाई लागेको छ। र
यसलाई त एकचोटि यो निकालेर अनि त्यसपछि बल्ल उ गर्नुपर्छ कि, नत्र हुँदैन। उ पुरै झरिरहयो नि, लचक लचक भइरहयो।
भएन कि एक्सिडेन्टहरू राम्रै आफै भयो, त्यो सुरुङ थियो होइन, अब सुरुङ छ होला हङ होला।
आफै तल गइरिँदै गयो माटो, यहाँको माटो भन्नाले यो पिच हजुर
माटो आफै गयो गरिँदै, माइको गएको थियो आफै गरिँदै गयो कि त्यसमा।
हजुर, अरू त्यति अब केही पनि भएन।
अरू केही पनि भएन, केही पनि भएन, मान्छे सान्छे यस्तो लड्ने सर्ने केही पनि भएन।
त त्यसपछि तपाईँहरूले तुरुन्तै कसलाई खबर गर्नुभयो कि?
त्यो पुलिसहरू थियो सबैले आएर हेल्प गरे, यहाँ आएर ढुङ्गा सुङ्गा राखे, सबै आउनुभयो, ट्राफिकहरू सबैले गर्नुभयो।
हजुर,
त्यो के पनि भित्र हेर्नु जम्मै खोक्रो छ, मिटर हालेर हेरेको अहिले देखिन्छ नि खोलेपछि, त्यस्तो केही पनि भएन अरू।
त्यही पनि भित्रपट्टि चाहिँ खोक्रै रहेछ पोखरी। यहाँ पोखरी थियो त पहिला?
यहाँ चाहिँ पोखरी थियो। अब यो साइडमा अलिकति अब त्यो हामी सानै हुँदाखेरि हो त्यो पोखरी। यो जति बेला न्यु रोड बन्यो नि, न्यु रोड बन्दासम्म यहाँ पोखरी नै थियो होइन।
हजुर,
अनि अब यो चौतारो पछि चाहिँ अब यो चौतारो यसरी नयाँ स्वरूपमा बन्यो। त्यसमा चाहिँ यो पुरियो भनौँ न, पोखरी पनि पुरियो। यहाँ भाँसिरहने यो त नर्मल कुरा हो, भाँसिने पुरिने
कति वर्ष भयो त यो बाटो पिच गरेर यसो तपाईँहरूले थाहा पाएछ
होइन। यो बाटो त धेरै पुरानो बाटो हुनु चाहिँ होइन, यो 28 सालतिर बनेको बाटो हो यो, हुनुपर्छ त्यो, किनभने त्यो यो सुरुको पिच पोखराको चाहिँ सुरुको सुरुवाती दिनका पिचको बाटो हो यो होइन।
है? 28 सालतिर बन्यो।
यहाँ भाँसिने चाहिँ प्रायः न्यु रोड धेरै ठाउँ भाँसिन्थ्यो, यतातिर पनि भाँसिन्छ, मन्दिरतिर पनि भाँसिन्छ।
हजुर,
यो भाँसिने नौलो कुरा चाहिँ होइन। ठुलै थियो यहाँ पोखरी, ठुलै थियो।
दर्शक झन् झन् यो खाल्टो एकदमै यसले ठुलो रूप लिइरहेको देख्न सकिन्छ। भित्रपट्टि हेर्दाखेरि यो खाल्टो अझ धेरै ठुलो हुने सम्भावना किन देखिएको छ भने यो एकदमै लामो अझ उता भित्रसम्म फैलिएको देखिन सकिन्छ। हेर्दाखेरि स्थानीय भन्छन् यो पहिला पोखरी थियो, यो भाँसिने कुनै नौलो कुरा होइन। 2028 सालतिर पिच भएको कारणले गर्दा सडक अलि पुरानो भयो, पिच पनि पक्लिँदै गयो, त्यो भएर पनि भाँसिन सकेको हुनसक्छ भन्ने स्थानीयको अनुमान छ। माइक ल्याउने यार, यो चिज हान्नुपर्छ क्या यार, डोजर आयो यसो गरे भनेर यार कस्तो होला। दर्शक, भर्खरै भाँसिएको यो जमिन एकदमै खोक्रो देखिएको छ। भर्खरै वडा नम्बर 4 का अध्यक्षले डोजर मगाए सँगसँगै देख्न सक्नुहुन्छ यो भाग यति धेरै भाग भाँसिनेवालामा रहेछ, देख्नुभयो।
यो न्यु रोड एरिया र यो गैरापाटन एरिया, वडा नम्बर 4 को यो चिप्लोढुङ्गा एरिया पनि विशेष कमजोर ठाउँ हो र हिजोको जुन रेगुलर एउटा लामो समय 3 घन्टासम्म जुन पानी पर्यो त्यसको असर हो भन्ने कुरा हामीलाई लागेको छ र यो तत्काल यसलाई निराकरण हुनुपर्छ भन्ने हिसाबले हामीले यसलाई यो बनाउनको लागि प्राविधिकदेखि लिएर मेसिनदेखि लिएर यसमा हाल्नुपर्ने चाहिँ ग्राभेलहरू सबै मगाइसकेको अवस्था छ। यसलाई तत्काल हामी चाहिँ पुरा गर्छौँ।
यसको एरिया हेर्दाखेरि लामै धेरै नै भासिएको जस्तो देखिन्छ होइन?
यो प्राविधिक हिसाब किताबले के छ भन्ने कुरा प्राविधिकले बताउनुहुन्छ र प्राविधिकलाई हामीले बोलाइसकेका छौँ र यो वडा नम्बर 4 नै रहेको हुनाले पनि म आफै स्वयं यहाँ उपस्थित भएको छु र यो तपाईँहरूको चाहिँ जुन भनाइलाई म सहमत गर्दै पोखराको एकदमै संवेदनशील एरियामा चाहिँ अथवा कमजोर भूभाग भएको चाहिँ ठाउँ मानिन्छ।
ए कत्रो छ यार, झन् खाल्टो त तल तल पो पुगेछ।
सबै दलदल छ त।
ल ल ल हेर न, ए आमा पुरै पानी पो आउनु थाल्यो यार त्यहाँ त। ल हेर्नु, ल हेर्नु यस्तो अनि नभासिने यस्तो। ल हेर्नु न, स्याममै मुनि पो लग्यो यार। अनि ए तपाईँ यता नआउनुहोस् है, यता नआउनुहोस्, त्यहाँ जान्छ त्यो। ल हेर्नु त, स्याम कहाँ, स्याम तल गएको यार।
पानी छिर्न दिन भएन त्यो ठाउँमा। र त्यसको साथसाथै अब लोडहरू हेभी स्ट्रक्चरहरू बनाउँदाखेरि तलदेखि अलिकति सपोर्ट दिएर तलदेखि माटोको परीक्षणहरू गरेर गर्नुपर्ने हुन्छ। अब यो क्षेत्र भनेको पनि के छ भन्दाखेरि यो माटो माटो भएर ऊ भएको नदीपुरदेखि लिएर तलको यो क्षेत्र माटो माटो भएको र यहाँ विगतमा पनि धेरै ठाउँहरूमा यस्ता भूहरू भइरहेका थिए। सिङ्क होल भुवान भन्छौँ हामीले, त्यो चाहिँ भइरहेको थियो र यो पटक पनि यसरी चाहिँ यो भत्कन गएको छ। यसलाई अब हामीले अहिले अस्थायी समाधानतिर हामी लागिरहेछौँ। हाम्रो वडा अध्यक्षज्यू पनि यहीँ।
यसको दीर्घकालीन निराकरण चाहिँ हुन सक्ने सम्भावना छ कि छैन?
अब दीर्घकालीन त अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो पोखरामा परेर आउने पानीलाई कसरी हुन्छ जमिनमा छिर्न नदिइकन यसलाई चाहिँ व्यवस्थापन गर्ने नै मुख्य यसको चाहिँ सोलुसन हो। त्यो पछि चाहिँ अरू पानी व्यवस्थापन गर्नुपर्ने चाहिँ यहाँको तड्कारो आवश्यकता चाहिँ त्यो हो।
ढुङ्गा पो आयो।
पानी छ हो तल त सबै।
ए अलि उता छोड्नुहोस् है, छोड्नुहोस्।
यता जाऊँ है, यता जाऊँ।
खानेपानीको पाइप हो।
खानेपानी के होला सायद?
ओहो ल ठुलो ठुलो पाइप, माथिबाट ठुलो पाइप हेर्नु। जमाना कति वर्ष अगाडि गाडेको त्यो पाइपले फुल्यो।
पानी खानेपानीमा
ल हेर्नु, कट्टा लाएरै छोड्यो। ल हेर्नुहोस् झन् के ज्यान।
अलि उता उता तान बाबु, उता र यता। हेलो।
अब यहाँ त ताल बन्ने भयो, आज दिनभरिमा त यहाँ त ताल हुन्छ।
सानो एउटा प्वाल जस्तो मात्रै देखिएको थियो, त्यसपछि भित्रभित्र बिस्तारै हुने क्रममा पहिले त सानो प्वाल मात्र भाँसिएको थियो, त्यसलाई एक्सकाभेटरले खन्ने क्रममा झन् ठुलो प्वालहरू पर्दै पर्दै जाँदा अनि त्यसपछि हामीले देख्ने क्रममा पनि प्रत्यक्ष माटो हिलो भएको र केही भित्र केही न केही त पक्कै छ भन्ने क्रममा अहिले यति ठुलो पानीको पाइप फुटेको पनि देख्न सक्नुहुन्छ। सानो एउटा अचम्म परिरहेको थियो, किनभने।